के फेरि
लाउँदैछु त हो, लाउँदैछु, लगाइसकेँ त। ल ल ल ल कान्छी छोरी, ल कान्छी छोरी, ल ल कान्छी छोरी, ल
ल अब यतापट्टि लगाइदेऊ ल। त्यो उता त्यो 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 राइम त्यो कलर मिलाउनु पऱ्यो नि त।
ल कान्छी छोरी, ल आहा कान्छी।
म्याचिङ। ल
दसैँको बारेमा भन्नुभयो ल, केही कुरा छ भने।
कस्तो लागिरहेको छ तपाईँलाई दसैँ यसपालिको?
यसपालिको दसैँ राम्रो लागेछ, धेरै खुसी लागेछ।
हो ल ठिक छ,
Thank you.
के कारणले हो? त्यो पनि खुलाइदिन पाए हुन्थ्यो कि?
खुलाउनै पर्दैन, धेरै राम्रो
वाह वाह वाह, ताली।
ठिक छ नि दसैँ रमाइलो छ नि बुवा?
एकदम रमाइलो, धेरै धेरै खुसी छु।
सबै भयो नि, अङ्कल चाहिँ भएन।
मम्मी के छ त?
मेरो ए मेरो नि साह्रै राम्रो, खुसी छु यो वर्ष त।
हो
अर्को गएको वर्षभन्दा यो वर्ष साह्रै खुसी। छोरा, बुहारी, ज्वाइँ, छोरी, परिवार जम्मा भएकोमा धेरै धेरै खुसी छु म त अहिले।
ल ठिक छ त। अब हामी चाहिँ हाम्रो टिकाको प्रोग्राम छ आज चाहिँ हाम्रो होममै घरमै। धेरै पछिको वर्ष आज पनि अति रमणीय वर्षकोमा गनेको छु मैले चाहिँ, किनभने अब सब विदेशी हुनु परेको अवस्थाले गर्दाखेरि आज चाहिँ फाइनल्ली 2-3 वर्षपछि चाहिँ आज चाहिँ बहिनी ज्वाइँको हात को टिका लगाउन र लगाइदिन पाउँदाखेरि चाहिँ खुसी छु। यो चाहिँ मेरो घर, हाम्रो संस्कृति हाम्रो पहिचान हामीले जोगाउनुपर्छ। त्यसको लागि चाहिँ कहिले पनि हामीले हाम्रो संस्कृति नबिर्स्यौँ र सम्पूर्ण नेपाली र हिन्दूहरूलाई विजय दशमीको शुभकामना दिँदै अब हामी हाम्रो टिकाको प्रोग्रामहरू स्टार्ट गर्दैछौँ। लगाइदिनु ल।
रक्षा गरौँ। लामो टापु त्यो सबै देवी मारी रक्षा गरौँ, लोक भाइ देउताले रक्षा गरौँ।
हानिदिनु त। हामी रुन थाल्ने क्या हो? होइन, रोएको चाहिँ किन हो? खै खै ए बुवा छोरी त रोएको चाहिँ किन
किन रुनु त, खुसीको दिन हो नि त।
अनि रोकेर किन हो? ए लाउ न हौ, यो खुसीको आँसु हो कि त? किन रोएको? रोएको देख्दा नि अचम्म लाग्छ हौ। ल ताली बजाउनु।
काना जमाएर अलि।
छोरा मान्छेलाई काना पो लाउने हो त, बुहारीले पछाडि छोरालाई
गिलो भएछ है यो त, अलिक गिलो भएछ
अच्छा त
पानी त्यही त
बग्ने जस्तो भयो क्या, पानी लडेर आइरहेछ,
दही हाल्यो पानी हाल्यो होइन,
झर्नु लागेको अब।
झर्दैन
झर्दैन।
झर्दैन झर्दैन।
झर्दैन झर्दैन, बस्छ है। उ गरेपछि लगाएपछि
अनि बाउ रोयो क्या हो?
होइन
होइन आज के यो घर पनि कार्यक्रम चलिरहेछ?
खोइ रोएको को रोएछ र, को रोएछ?
खुसीको आँसु हो, खुसीको छोरा बुवालाई टिका लाउनु गएको होइन बाउ?
खुसीको आँसु हो, खुसीको के
अनि फर्स्ट टिका च्यापिदिनु भाउजू च्याप्नु कपाल बाँधेको छैन त, च्याप्नु च्याप्नु।
कपाल बाँधेर
अब सटक्क जुडो बाँध्न च्याप्नु भाउजू, म च्याप्नु ल्याइदिन्छु।
ल
ल
अटिँदैन च्याप्नु कस्तो जुडो बाँध्न अनि च्याप्ने हो, त्यसरी गरेर च्याप्नु त।
ल भयो भयो।
के त कर भएर लगाइदियो नि टिका।
ला टिका लाउनु के यता आउँछ
होइन
बुझ यता आउनु।
अलिक ठुलो स्वरले बोल न मम्मी।
मङ्गलम जयन्ती काली भद्रकाली कपालिनी।
शान्ति होस्। ल दुर्गा क्षमा नमस्तुते। रक्षा गरून् भगवान्ले, नवदुर्गा दाहिने हुन्, कसैको आश गर्नु नपरोस्, आफ्नो आशा पहिले गरौँ, यो घर गएर मेरो काम सफल मिलोस् भनौँ। जस्तो मेरो आश गरेको थिएँ अरू त्यस्तै आश गर्नु परोस्।
कोही के देख्छ त?
यो घर गएर आश मेरो आश पुग्छ भन्ने होस् भगवान्, रक्षा गर्नु लाओस्। ल
अन्त अचम्म भयो त अनि कहिले पैसा दिन थाल्छ हौ?
त्यो नयाँ पैसा भएर क्या।
आज उ गरेर ल
ल अब कसको पालो?
अब
अब ज्वाइँ छोरी पालो, बहिनी ज्वाइँको पालो।
अब ज्वाइँ छोरीको
ल
ल ल ल ल ल बस नानी,
ओइ पक यहाँ बस नचल।
बाँधेछ
ल बस।
मेरो बुढी फेरि क्या चिन्दाखेरि कि टोमीले यसो गरेर यस्तो हेरेर होइन ला कता बस्ने रे म?
हेरिरह्यो अनि
ल ठिक छ, जता बस्दा भएको नि
ल बुढो आउँदा बस्यो है टिका लाउन। त्यो साडी लाएर के फेरि क्या नयाँ बेहुलीको फिल आइरहेको छ मलाई आज।
नयाँ बेहुलीको
हो र।
मलाई आफैले नयाँ बेहुली जस्तो लागिरहेको छ क्या।
यसरी खिच्नु पर्छ कि? ओके।
छोरीलाई बाँध्यो, उताबाट गर्नु
ज्वाइँलाई बाँधिसकेको छ त। ए बुवा त्यो हावा आयो झ्याल लगाइदिनु झ्याल लगाइदिनु।
झ्याल लगाइदिनु, झ्याल लगाइदिनु।
अस्पताल चाहिँ
जस कति वर्षको टिका भयो आज?
यो हाम्रो कति वर्षको?
कति वर्षको?
3 वर्षमा होला नि।
3 वर्ष। ल
ज्वाइँको त 3 वर्ष पनि होइन, मेरो चाहिँ 3 वर्ष होला।
ज्वाइँ त टिका लगाएर जानुभएको होइन र को
अब हो
कहाँको परारो होइन नि, होइन नि, ज्वाइँ अगाडि जानुभएको अनि म पो पछि गएको त।
पर ज्वाइँ अघि गएको
3 वर्षको
लाउनु पऱ्यो भने विदेशमा गएपछि 3 वर्ष 4 वर्ष।
दसैँको 3 वर्ष कि 4 वर्ष
3-4 जति पनि लगाइदिने हो थोपर्ने हो। रातो टिका निधारमा बन्द चलेपछि टलक्क टल्कियो।
अनि
त्यति लागेको। ल धेरै मन लाग्यो।
ल धेरै नलाउनु।
बाउले आशीर्वादै दिन जाने ल न भट्टायो न हौ, म भट्टाइदिन्छु क्या हो, म भट्टाइदिन्छु है।
भटो भटो ल।
मैले आशीर्वाद दिएँ तैँले भट्टाउनै पर्दैन।
ल सोचेको पुगोस् आँटेको पुगोस्, बुढीलाई कहिले दुःख नदिनु,
ए कानैमा
हजुर।
मेरो छोरीलाई दुःख नदिनु।
खट्टा कुरा नगर, मम्मीले केही नै दुख दिनुभएको छैन त, नजाने कुरा नगर।
अलिक छोरीलाई अलिक खिचिस गऱ्यो भने चुप सुनेर बस्दिनु के कसो बुढो
ल
ल टिका लगाइदिनु न पहिला
लाउनु न बुढो मलाई, ए बुवा मलाई लाउनु त, तपाईँलाई मलाई टिका लगाइदिनुपर्छ नि, पैसा त छैन।
पर्छ।
ल
हो पैसा दिनुपर्छ हो किन मैले हो किन कस्तो कुरा गरेर
हो ल
तपाईँले पनि धेरै
तपाईँ पनि भने
माथि लगाइदिनु, माथि,
बोल्नु सिकाएको, तपाईँले
अनि
तल होइन माथि।
पनि धेरै बोल्नु सिकाएको।
माथि माथि बुवा माथि यहाँ माथि यहाँ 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 अझ माथि।
ल ल ल ल कहाँ कपालमा चुप होइन मलाई ल
ल रोग नलाओस्, राम्रो होस्, सुख शान्ति होस्, कसैले अनि आँटेको काम पोहोस्, सिद्धो पोहोस्।
रोग ब्याध केही पनि नलाओस्, लाए पनि छैन, आँट्या काम सिद्ध होस्, पुया छ, अरू केही पनि भन्नु पर्दैन।
अरू केही भन्नु पर्दैन, आँटेको काम सबै पुरा छ।
सबै मान्ने गुन्ने सासु ससुरा राम्रोसित पाल्नुपर्छ, पाल्नु।
भइरहेको छ।
अनि तपाईँ त्यही आशीको।
सासु ससुरा पाल्न जस्तो छ।
अनि बुढाबुढी पाल्नुपर्छ, सासु ससुरा चाहिँ हेला गर्नु हुँदैन।
खै गर्दा नि गरिएन हौ मम्मी
म कहीँ नहुँदैछ ल।
त्यही भने राम्रोसित आफ्नो परिवार मिलेर सुख शान्ति भएर रमाइलो होस्।
यहाँ ल्याउनु, यहाँ ल्याउनु कि यहाँ राख्नु।
कहाँ त ल
छोड्नु मलाई थाहा छ के।
यहाँ मैले काँटा राखिराखेको छु।
ल अलि च्याप, अलि छोड त नानी, अलि उकास न। ल च्याप, हो त्यसो च्याप्ने हो नि त।
ल भयो नि त, सक्यो। ल ल उठाउँ ल।
कहाँ मैले लाउनु परेन।
ए तिमी पनि छेउ क्यारे।
ल अनि दाइ भाउजू भगवान् रक्षा गरोस्, भगवान् रक्षा गरोस्,
ए दाइ ए भन् तैँले लगाइदिन्छ नि हाम्रो टिका।
लाउनु परेन त,
अनि सुख शान्ति होस्, कहिले
नलाएर हुन्छ।
पहिला पो एक्लै थियौँ भन्न, अब त दुईजना।
दुःख नहोस्, सुख मात्रै नआओस्, सुख होस्।
जोडी हो नि त।
फेरि सबैको मान्ने गुन्ने भए सबैले मानुन्, फेरि सबैको आफ्नो हात माथि अर्को हात मुनि होस् माथि भएरै
मैले पैसा दिएँ।
दामा कान्छी छोरी हो, धेरै छोरी भए पनि एउटा दुइटालाई नदिए हुन्छ भन्ने।
सबैले ठुलो बुढी नहोस् भगवान्।
त्यो मोबाइल
मोबाइल कुचिनु भयो बिस्तारै गरेर। अट्दैन है मम्मी।
तपाईँ किन त्यति बेरी घुमिरहनु भयो? त्यो स्ट्यान्डको त मतलब भयो नि।
होइन होइन, यो हरेक लोकेसनबाट क्याप्चर गर्नु चाहिँ हरेक अनि पो रमाइलो हुन्छ त भिडियो
होइन सबैतिर लिने कि
हात धोएर आउँछु अब म, खोइ हात धुनु पऱ्यो कि रात लाग्छ।
हेर्दाखेरि।
त्यही त भिडियो हेर्दाखेरि यस्तो गरेर पोज आउनु पर्यो। ए सबै त हाल्नु पऱ्यो त्यो। भयो त उता गएर स्ट्यान्ड राख्न।
ल
यतो गर्नु पर्ने हो।
बुवाले गर्छु भन्छ कि
बुवाले टिका मात्रै लगाइदिनु।
टिका सट्ट लगाइदिउँ न।
यता पुजै पो गर्छ त।
यो त गर्दैन त, के भन्दैन त नि।
पुरा पुज्नै गर्छ। आशीर्वाद दे।
सधैँ यस्तै खुसी देख्न पाइयोस्। अब चाहिँ होस्, खुसी लाग्यो मलाई, प्रगति सबै कुरा प्रगति भइरहेछ। अब यताको
अब झन् प्रगति हुनुपर्छ र
भान्जोको चाहिँ आश गरेको छु मैले। अब चाहिँ अब
भान्जी त 5 महिनाको
भान्जी 8 वर्षको भइसकेपछि अब एउटा भान्जो चाहिँ
चाहियो।
चाहियो।
चाहिन्छ।
अब दुईटी छोरीको एउटा हान्छ, नभए त कामै भएन नि फेरि।
1000
आशीर्वाद कस्तो खतराको दियो कि यसले त फेरि।
अनि अब जेठीको दुईटी भान्जी भान्जी भए पुग्यो ऊ अनि
परोस् होस्, सबले आश गरौँ, फेरि पनि अर्काको दैलोमा जान नपरोस्।
तपाईँ त्यस्तो आशीर्वाद दिनुहुन्छ।
आउँछ नि।
भाउजू सक्यो। त्यहीँ माथि त्यो ठाउँै छैन लानु। मेरो त खुट्टा धुने कि
अब खुट्टा ढोक्नु हुँदैन, टिको सबैको हुन्छ कि
फोटो गर्नु चाहिन्छ।
टक्क टिप लगाइदियो।
झर्ना
मैले थोरै दिएर तिहार धेरै दिँदा भने ल
खोइ तौली आयो।
उतिर पुछ्न उठाएको
यसरी पुछ्न
ल आज फर्स्ट टिका हो, फर्स्ट नयाँ नयाँ भाउजूको।
कहिले पनि नन्न भाउजू कहिले पनि नराम्रो नहोस् है।
के को नराम्रो कहिले पनि हुँदैन होइन भाउजू?
त्यही हो नि।
ल सक्यो भने त टिका लाने तरिका।
सक्यो, अब आफ्नो टाउको हाल्ने।
ल
अब त्यहाँ प्रसाद बाँडेर ल्याउ खाउँ
प्रसाद बाँडौँ ल।
त्यो प्रसाद खान्छ है।
ए सानी,
यो झऱ्यो नि टिका,
प्लेट।
यो प्रसादबाट हो,
झऱ्यो।
प्लेट ल्याएर प्रसाद खाने,
अनि के खाने त? चिउरा खाने हो, भात पाकेको छैन नि?
जे खाने हुन्छ।
भात पाकेको छैन हुन्छ, त्यसो भए भात प्लेट ल्याऊ, त्यो प्रसाद
छैन। चिउरा खाने भातै खाने?
के खान्छ।
चिउरा एकछिन खाउँला नि त, 11 बज्दैछ। कहाँ जाने हो र अब?
होइन, तल मामाको टिको लाउने अनि आएर खाने कि भने भात हुन्न?
ओ भयो, अँ हुन्छ। त्यो दिनु बुवा, बुवा हात दुखेन कि झर्न आँट्यो, मेरो
डरै डरै
अब चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ टिकाको प्रोग्राम चाहिँ लगभग सकेका छौँ। एकदमै रमाइलो लाग्यो आज चाहिँ, एकदमै खुसी, सबैजना खुसी हुनुहुन्छ।
यहाँ सबै भयो कि
र फेरि पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र हिन्दू
क्या
गिलो भयो भने चिनी राख्नु पर्यो।
चिनी राखेको छ।
धर्मलाई संस्कृतिलाई जोगाउनुपर्छ। हाम्रो यो चाडपर्वलाई हर्ष उल्लासको साथ
अबेर राख्दा पनि हुन्थ्यो, माथिबाट अबेर राख्दा सुक्खा हुन्थ्यो।
अबेर चाहिँ त्यो उसमा छैन बट्टा अलिकति होला।
मनाउनुपर्छ भन्ने मेरो मुख्य उद्देश्य। र आज विजयादशमीको फेरि पनि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई शुभकामना दिँदै आजको भ्लग चाहिँ मैले यहीँ अन्त्य गर्ने विचार गरेको छु। र फेरि पनि तपाईँहरूलाई नयाँ नयाँ भ्लग र संस्कृति, इतिहास र पहिचान जोगाउने भ्लगहरू लिएर आउने बाचा गर्दै आजको लागि बिदा दिनुहोस्। नमस्ते, bye bye, happy Dashain all of you, bye.
Bye bye, happy Dashain.